यहाँहरू सम्पूर्णमा क्रिस्टीय अभिवादन साथै जय मसीह। आज फेरि पनि तपाईँहरूको माझमा हामीले नयाँ गवाई लिएर उपस्थित भइसकेको छौँ र आज चाहिँ हाम्रो गेस्ट काभ्रे साँगा चर्चबाट सरू आन्टी हुनुहुन्छ। अनि आज चाहिँ म तपाईँहरूको माझमा अनि उहाँको गवाई लिएर फेरि पनि उपस्थित भइसकेको छु। अनि तपाईँहरूले पक्कै पनि हामीलाई जीवन गवाई कार्यक्रममा सुनेर साथ दिनुहुनेछ। आन्टी, हजुरलाई कार्यक्रममा स्वागत छ अनि जय मसीह पनि।
हजुरहरूलाई पनि जय मसीह, सबैजनालाई यहाँ उपस्थित हुनेहरू सबैजनालाई जय मसीह मेरो तर्फबाट।
अनि के छ, सन्चै हुनुहुन्छ नि?
हजुर ठिक छु।
अहिले के गर्दै हुनुहुन्छ घरतिर?
घरतिर यतिकै बसिरहेको छु अहिले, अनि प्रभुको सेवकाई गरिरहेको छु।
ए, यो गवाई कार्यक्रम भएकोले गर्दाखेरि होइन, विशेष अब तपाईँको गवाई सुनौँ न होइन, तपाईँले कसरी प्रभुलाई चिन्नुभयो?
हजुर हजुर। मैले भन्नुपर्दाखेरि 2057 सालमा ब्रेन ट्युमर भयो।
हजुर
अनि त्यो ब्रेन ट्युमर भएको मलाई थाहा छैन त्यो समयमा।
हजुर हजुर
अनि थाहा नभएको कारणले गर्दा चाहिँ मलाई टाउको बेसी दुख्ने, अनि त्यो पछाडि हामी जचाउनु गयौँ, थाहा भएन केही पनि अझ पनि।
हजुर हजुर हजुर
अनि दबाईहरू खायौँ, टाउको दुखेको दबाई। अनि त्यसपछि फेरि पनि जचाउनु जाँदा चाहिँ नि ब्रेन ट्युमरको कुराहरू आयो।
हजुर
अनि मैले 2058 सालमा चाहिँ नि ब्रेन ट्युमरको दबाईहरू युज गर्दै गयौँ।
हजुर
अनि त्यो खाँदै जाँदा जाँदा मलाई निकै भएन।
हजुर
अनि त्यहाँबाट मेरो मुखबाट रगत आउने, नाकबाट अनि कानबाट रगतहरू जाने भयो।
हजुर
टाउको बेसी दुख्ने, सहनै नसक्ने भइसकेपछि अनि हामी वीर हस्पिटलमा जचायौँ।
हजुर हजुर
जचाइसकेपछि अनि त्यहाँबाट चाहिँ दबाईहरू खाँदै गयौँ र दबाईले चाहिँ कुनै पनि निको भएन होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ मैले एकजना हाम्रो प्रभु दासबाट चाहिँ एउटा सानो पर्चा पाएँ। अनि त्यो पर्चाबाट चाहिँ मैले चाहिँ प्रभुलाई पाउने मौका पाएँ।
हजुर। ए, तपाईँलाई ब्रेन ट्युमर भएको थियो है?
हजुर
अनि त्यो रोग लाग्दाखेरि भनेपछि पक्कै एकदमै निराशा त हुनुहुन्थ्यो होला।
हजुर।
त्यतिखेर तपाईँको विवाहहरू के भइसकेको थियो?
मेरो विवाह भइसकेको थियो, नानी थियो।
नानीहरू पनि? हजुर
अनि त्यो समयमा चाहिँ मैले चाहिँ धेरै कोसिसहरू गरेँ घरमा थाहा नदिइकन पनि।
हजुर हजुर।
अनि लास्टमा चाहिँ थाहा दिएँ मैले,
भनेपछि डक्टर त्यस औषधिहरूले पनि तपाईँको रोगलाई चाहिँ चङ्गाइ दिएन।
भएन।
हजुर। अनि तपाईँ त्यो अवस्थामा हुँदाखेरि चाहिँ पर्चा दिने है, तपाईँले कहाँ त्यो ट्र्याक्स चाहिँ कहाँबाट पाउनुभयो?
मैले चाहिँ खास त्यो ट्र्याक चाहिँ कोटेश्वर चोकमा पाएको हो। म जरबुट बस्थेँ त्यतिखेर।
ए, त्यसपछि अनि त्यो ट्र्याक्स पढेर चाहिँ तपाईँले त्यहाँ के उद्धार मुक्ति पाउँछ भन्ने कुरा थाहा पाउनुभयो कि कसैले भनेर दिँदै गर्दाखेरि?
होइन, त्यो पर्चा दिने व्यक्तिले नै मलाई त्यो ट्र्याक दिएर चाहिँ बहिनी चर्चमा आऊ है भन्नुभयो।
हजुर
अनि मैले त्यो चर्चमा आएर के पाउँछ र भनेको, उद्धार मुक्ति पाउँछ भने। अनि उद्धार मुक्ति के हो भनेर सोधेँ।
हजुर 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 हजुर
अनि उद्धार मुक्ति भनेको चाहिँ परमेश्वर मात्रै दिन सक्नुहुन्छ, अरू कसैले पनि दिन सक्दैन भन्नुभयो।
हजुर।
अनि त्यसपछि मैले अनि म ब्रेन ट्युमर भएको छ, म निको हुन्छ कि हुँदैन भनेर सोधेँ सिधै।
ए, तपाईँले सोध्नुभयो सिधै?
हजुर।
उहाँले के भन्नुभयो?
अनि त्यस भनिसकेपछि चाहिँ उहाँले चाहिँ आउनुहोस् पहिला बुझ्नुहोस्, अनि निको हुन्छ हुँदैन भने परमेश्वरको योजना चाहिँ बुझ्नुपर्छ, आउनुहोस् तपाईँ भन्नुभयो। म अनि शुक्रबारको दिन थियो, शनिबारको दिन म चर्चमा गएँ।
हजुर हजुर। ए
अनि चर्चमा गएँ होइन, चर्चमा गएर अनि मैले त्यहाँनिरको पास्टर बाबाहरूसँग सोधेँ।
हजुर हजुर
उहाँहरूसँग सोध्दै जाँदाखेरि उहाँहरूले भन्दै जानुभयो, हेर बहिनी, मान्छे चाहिँ बाँच्नु मात्रै ठुलो कुरा होइन, उद्धार मुक्ति पाउनु नै ठुलो कुरा हो भन्नुभयो।
हजुर हजुर।
अनि मैले त्यो भनेको के हो भनेर सोधेँ। अनि प्रभुले चाहिँ तपाईँहरू मलाई चाहिँ उद्धार मुक्ति दिनुहुन्छ, हामी मान्छे चाहिँ शरीरमा मरिन्छौँ तर आत्मामा चाहिँ मर्नु हुँदैन है भन्ने कुरा गर्नुभयो।
ए ए, भनेपछि उद्धार मुक्ति के हो भन्ने कुरा नै थाहा थिएन तपाईँलाई।
अनि खुसी भएँ म। हजुर, थाहा थिएन।
भनेपछि जे होस्, अनि भनेपछि हामी जन्मिँदाखेरि जे होस् पापी भएरै जन्मेको रहेछौँ भन्ने कुरा त्यहाँ पछि थाहा पाउनुभयो।
हजुर
त्यही पापको होइन, अनि रोगको विभिन्न कुराबाट चाहिँ उद्धार र मुक्ति पनि पाउनुभयो।
हजुर, पाएँ मैले उद्धार मुक्ति।
अनि तपाईँको के अरे पछि परिवारहरूलाई पनि जे होस् तपाईँ निको भइसकेपछि प्रभुमा डुडाउनु भयो कि कसो?
हजुर। जब चाहिँ म निको भएँ, हुन त मेरो माइतीहरू सबै क्रिस्चियनै हुनुहुन्थ्यो, तर मलाई मन पर्दैन थियो, मन पर्दैन थियो।
हजुर हजुर हजुर। ए
अनि त्यहाँबाट भाइहरू सबै क्रिस्चियनै हुनुहुन्थ्यो मेरो, मलाई मन पर्दैन, अनि म चाहिँ नगएको हो।
हजुर।
अनि मेरो श्रीमान पनि जानुभयो होइन।
ए हजुर
अनि त्यसपछि झन् जब त मलाई बिमारी भयो, अनि मसँग भएको पैसा नै सबै सकियो, अनि एक छाक खाँदा पनि धौधौ हुँदै आयो।
हजुर
अनि त्यहाँबाट जब चाहिँ मैले पर्चा पनि पाएँ, त्यसपछि चर्च जाने मौका पाएँ।
हजुर हजुर
चर्च गइसकेपछि पास्टर बुवाले मलाई प्रार्थना गरिदिनु भयो। अनि मैले त्यो दिन बेलुका नै मैले कस्तो कुराहरू सोचेँ भने अब चाहिँ म निको भएँ भनेर सोचेँ।
हजुर।
अनि साँच्चीकै परमेश्वर चाहिँ म निको नै पार्नुभयो।
हजुर।
आज यो ठाउँमा छु म।
कति वर्ष भयो तपाईँ त्यहाँदेखि अहिलेसम्म, जस्तो बिरामीदेखि अहिलेसम्म पनि जीवितै हुनुहुन्छ नि त?
हजुर, मलाई 57 सालदेखि अहिले म 82 साल भयो।
प्रभुले आयु थपिदिनु भयो।
हजुर,
ओहो, कति आशिषको कुरा नि।
सुस्वास्थ्य छु म अहिले त।
हजुर हजुर। अनि अहिले पनि यो उमेरमा जस एकदम सुस्वस्थ फुर्तिलो हुनुहुन्छ होइन?
हजुर हजुर
अनि अहिले हजुरको माइती पक्षतिर जस बुवा आमाहरू पनि क्रिस्चियनै भन्नुभयो।
हजुर।
अनि हजुर।
मेरो बाबा पनि एकदमै घमण्ड गर्नुहुन्थ्यो प्रभुमा, हे त्यस्तो धर्म नै मान्छ भन्नुहुन्थ्यो।
हजुर।
तर प्यारालिसिस हुनुभयो मेरो बाबा पनि।
सुरु सुरुमा।
अनि त्यसपछि मेरो बाबाले पनि प्रभु पाउनुभयो, मम्मीले पनि, सबैजनाले पाउनुभयो।
हजुर हजुर। हजुर। ए, अनि अहिले भाइ पनि एकदमै प्रभुको सेवाकाईमा अगाडि हुनुहुन्छ नि।
हजुर हजुर।
सुरुमा भाइहरूले अथवा बुवाहरूले ल प्रभुमा आउनुपर्छ है भन्दाखेरि चाहिँ कस्तो थियो तपाईँको जे होस् विचारहरू?
मलाई मन पर्दैन थियो, किनभने चर्चमा गएर चाहिँ अब यो संसारमा रमझम गरेर हिँडेको बानी भएर होला सायद होइन।
हजुर। हजुर।
अब भनौँ न एउटा कुरामा संसारमा त अब जसरी हिँड्दा नि भयो नि होइन, हिँडिरहेको पनि थियौँ, साथीहरूसँग अब मन परेको कुराहरू खाएर हिँडेको पनि थियौँ।
हजुर। हजुर हजुर।
तर मण्डलीमा चाहिँ त्यो खानु पाउँदैन भन्ने कुराहरू मलाई थाहा थियो।
तपाईँलाई थाहा थियो त्यो कुराहरू चाहिँ।
हजुर
यो संसारको त्यो स्वतन्त्रताबाट चाहिँ होइन, के अरे त्यो सांसारिक कुरा, सांसारिक जे होस् रहन सहनबाट चाहिँ चर्च गएपछि टाढा भइन्थ्यो कि जस्तो चाहिँ लाग्थ्यो।
हजुर हजुर।
यस अहिले चाहिँ कस्तो लागिरहेछ तपाईँ चर्च जान थालिसक्नु भएको छ तपाईँ धेरै अगाडिदेखि चङ्गाइ भएदेखि?
अहिले चाहिँ हजुर, अहिले म एउटा चर्चको अगुवा भएर पनि चर्च चलाइरहेको छौँ है।
हजुर हजुर हजुर।
खुसी लाग्छ अहिले चाहिँ होइन, किनभने मण्डली भनेको चाहिँ एउटा हाम्रो चाहिँ नि घरभन्दा पनि एकदम स्वर्ग जस्तो लाग्छ मलाई।
हजुर हजुर।
जब चाहिँ हामी मण्डली जान्छौँ नि, अनि प्रभु चाहिँ हामीसँग त्यहाँनिर सँगै बसेर सङ्गतिमा बोलिरहनु भएको जस्तो त्यो महसुस गर्छु म।
हजुर हजुर।
अनि अर्को कुरा चाहिँ घरमा पनि हामी प्रार्थना गर्छौँ नि, त्यो समय र मण्डलीमा म सबैजना मेरो मण्डली परिवारसँग बसेर त्यहाँनिर सङ्गति गर्दाखेरि अनि त्यहाँनिर हामी पुलपिटबाट वचनहरू सुनिरहँदाखेरि, वचनहरू बोलिरहँदाखेरि त्यो समय म एकदमै ढुक्कै हुन्छु कि अब चाहिँ मसँग कुनै पनि रोगहरू छैन, प्रभुले चाहिँ मलाई सबै रोगहरू चङ्गाइदिनु भयो भनेर चाहिँ म एकदम विश्वास गर्छौँ।
हजुर। आमेन। हजुर।
अनि म अर्को कुरा के भन्न चाहन्छु, म किडनीको पनि रोगी हुँ।
ए, किडनी पनि तपाईँको फेल थियो?
हजुर।
ओहो।
अनि पाठीघरको पनि रोगी हुँ म।
ए, धेरै रोगहरू थिएछ तपाईँको।
अनि आएर फेरि यो घाँटीमा पनि क्यान्सर भनेर मलाई डक्टरले भन्नुभएको थियो, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो मलाई।
ओहो। हजुर। अनि किडनीको चाहिँ के भयो?
किडनीको पनि मैले दबाईहरू खायौँ, अनि 0.3सम्म पुगिसकेको थियो मेरो।
हजुर हजुर हजुर।
अनि तर पनि जे होस् औषधिहरू पनि खायौँ होइन, औषधि पनि प्रभुले दिनुभएको औषधि हो, खानुपर्छ, हामीले औषधि खानु पर्दैन भन्नु मिल्दैन।
हजुर हजुर। हजुर हजुर।
प्रभुले नै ज्ञान बुद्धिले बनाउनु भएको डक्टरलाई।
ओहो, त्यो त ओहो।
अनि त्यो कारणले गर्दा त्यो औषधिहरू पनि खाएको छु, खाएँ मैले। अनि त्यसपछि लास्टमा चाहिँ मैले जब डायलिसिस गर्ने समय आयो नि, त्यो समयमा चाहिँ मैले होइन यो डायलिसिस गरेर जिउभरि फकाफाकी गरेर मर्नुभन्दा त यदि प्रभुले चाहनुहुन्छ भने मलाई यसरी नै उठाउनुहोस् प्रभु भनेर म यसरी नै भनेँ।
हजुर हजुर। तपाईँ डायलिसिस गर्न मान्नु चाहनु भएन?
प्रभुसँग मानेन, गरिनँ, र पनि मलाई हेर्नुहोस् मेरो एउटा मैले सियोले खोपेको ठाउँ पनि छैन है।
एकदम।
अनि त्यसपछि म एकदमै खुसी भएँ क्या।
हजुर
अनि मलाई प्रभुले भनिरहनु भएको थियो मेरो भित्र आत्मामा, छोरी तिमीलाई डायलिसिस गर्नु पर्दैन, तिमी मेरो सन्तान हो, ममा आएका छौ, म छौ तिम्रो साथमा, तिमी एउटा दरिलो खम्बा भएर उभिनुपर्छ तिम्रो परिवारको नजिक, परिवारसँग भन्नुभयो र म त्यसरी नै अगाडि बढेँ।
हजुर हजुर। अह अह अह। प्रभुले निको पनि पार्नुभयो।
निको पनि पार्नुभयो, डायलिसिस पनि गर्नु परेन होइन।
हजुर
यो संसारमा आज म भएको भए सायद म आज यो मुखभरि जिउभरि सियोले खोप्दै, थाहा होला हजुरहरूलाई, कतिले देख्नुभएको पनि होला, डायलिसिस गर्ने मान्छेहरूको डल्लो डल्लो भन्छ होइन।
हजुर हजुर। हो,
तर त्यो कुराहरू पनि कुनै पनि मलाई भएन, किनभने प्रभुको योजनाको छोरी थिएँ म, प्रभुले मन पराएको माया गर्नुभएको छोरी थिएँ म।
गर्नु परेन प्रभुलाई। आमेन। त्यही त है, प्रभुको प्रेम कति महान छ।
हजुर
अनि जस तपाईँले नानीहरू पनि होइन, तपाईँको नानीहरू पनि छ?
हजुर, छ मेरो नानीहरू, नानीहरू पनि सबैजना विश्वासी नै छ,
हजुर हजुर। नानी दुईजना छोरी, एकजना छोरा है।
एउटा बाबु।
जस बिरामी भए तापनि त्यसमा जस चङ्गाई छुटकारा पाएर पनि नानीहरू पनि जो स्वस्थ स्वस्थ र एकदम राम्रा राम्रा नानीहरू छ तपाईँको।
हजुर, राम्रो राम्रो नानीहरू छ।
यो आशिष है, एकदम ठुलो आशिष हो नि त।
हजुर, एकदम ठुलो आशिष हो प्रभुले चाहिँ। सायद संसारमा भएको भए म आज भौतारिँदै हिँडेको होला, कहाँ थिएँ कहाँ पुग्थेँ होला म, सायद मरिसकेँ होला म होइन।
हजुर हजुर हजुर।
आज यसरी चाहिँ तपाईँहरूसँग म हुने थिएन होला।
हजुर, हजुर।
तर साँच्चीकै प्रभु पाएको कारणले गर्दाखेरि चाहिँ आज मलाई प्रभुले उहाँको कामको लागि, उहाँको सेवकाईको लागि चाहिँ यसरी सुस्वास्थ्य राखिराख्नु भएको छ।
हजुर। ओहो।
उहाँको योजनाको कारणले आज म चाहिँ यस्तो सुस्वास्थ्य भएर पाएको छु।
हजुर। ए, तपाईँको बाल्य अवस्था चाहिँ कसरी बित्यो आन्टी, बताइदिनुहोस् न।
बाल्य अवस्था भन्नाले म एउटा अञ्चल सभापतिको छोरी हुँ।
हजुर।
एकदमै सुख शान्त आनन्दमै बित्यो मेरो होइन।
बिताउनु। हजुर, हजुर।
जब मैले बिहे गरेँ नि, बिहे गरिसकेको पछि भएको हो मलाई।
हजुर। ए, त्यसपछि नि विवाहपछिको समयहरूमा जस स्ट्रगल त हुन्छ मान्छेको होइन, हरेक कुराहरूमा जुझ्नुपर्छ, च्यालेन्ज एक्सेप्ट गर्नुपर्छ होइन, दुःख गर्नुपर्छ।
हजुर हजुर हजुर
अनि त्यो अवस्थामा पनि तपाईँको अब प्रभु नपाउँदा अझ होइन, अब के अरे बिरामी पर्दाखेरि त्यो समयमा पनि आर्थिक कुराहरूको पनि एकदम गाह्रो हुन्थ्यो नि त होइन?
हजुर। त्यो समयमा त धेरै निराशा थियो मलाई। मैले सोच्थेँ म मर्छु नै होइन, मर्छु नै म भन्थेँ नि।
हजुर, हजुर, हजुर।
अब हामीसँग भएको रुपियाँ पैसाहरू चाहिँ सबै सकियो होइन नि।
हजुर, हजुर।
रुपियाँ पैसा सकिसकेपछि अब डक्टरले त सिधै हेरिदिँदैन मलाई।
ओहो।
अनि त्यो समयमा धेरै दुःख पाएँ मैले होइन, धेरै दुःख पाएँ।
हजुर।
अनि त्यो समयमा चाहिँ अनि मेरो हस्बेन्डले ग्यास गर्नुहुन्थ्यो, अनि उहाँले बिहान कमाएर दिनभरि कमाएर ल्याउनुहुन्थ्यो। अनि बेलुका हामी एक छाक भात खान पनि गाह्रो बनाएर भोलिपल्ट हस्पिटल जान्थ्यौँ है।
हजुर, हजुर।
त्यसरी गर्दा गर्दा अनि त्यो पछि मैले प्रभुलाई पाएँ।
हजुर, हजुर।
प्रभुलाई पाइसकेपछि अनि हाम्रो विश्वासी साथीहरू भयो, अनि हाम्रो पास्टर बाबाहरू सबैजनाले मलाई धेरै सहायता गर्नुभयो।
हजुर, हजुर।
अनि विशेष गरी म भन्न चाहन्छु, म चाहिँ प्रार्थनाबाटै निको भएको हुँ।
गवाई दिनु पऱ्यो भने तपाईँको प्रार्थनाबाटै।
म प्रार्थनाबाटै निको भएको हुँ। किनभने दबाईले पनि म 6 महिनासम्म दबाई खाँदा मलाई केही पनि नभएको होइन।
हजुर, हजुर। हजुर।
जब चाहिँ म चर्च धाउन थालेँ, प्रभुको नजिक गएँ, अनि म धेरै रुँदै प्रार्थना गर्थेँ प्रभुसँग। मैले भन्थेँ भने, मैले प्रभुसँग के भन्छु भने, प्रभु मलाई तपाईँ परमेश्वरले मलाई जसरी भए पनि निकाल्नुहोस्। त्यतिखेर त भर्खर नयाँ भयो नि त, म भन्न जाँदै थिएँ।
हजुर, हजुर। हजुर।
अनि मलाई जसरी भए पनि यो रोगबाट निकाल्नुहोस्, तपाईँको छत्र छायामा राख्नुहोस् प्रभु मलाई भन्थेँ। मैले चाहिँ अरूले प्रार्थना गरेको सुनेर त्यो कुराहरू भन्न जानेको हो, सिकेको हो।
हजुर, हजुर। तपाईँको पहिलोचोटि मण्डली जाँदाखेरि कस्तो थियो अनुभव आन्टी?
मलाई पहिलोचोटि मण्डली जाँदाखेरि चाहिँ कस्तो लाग्यो भने, त्यो मैले चाहिँ निकै हुन्छ अरे, म गएको भएर होला सायद।
हजुर।
मैले चाहिँ त्यहाँ भित्र छिर्ने बित्तिकै मैले चाहिँ त्यहाँनिर ढोक्नु नहुने, मैले चाहिँ हामीले संसारिकमा हुँदाखेरि भगवान्लाई यसरी ढोक्थेँ नि, अनि मैले चाहिँ त्यो हाम्रो मण्डलीको ढोकामा चाहिँ यसरी ढोकेर म भित्र छिरेर आज म चाहिँ यहाँबाट निको भएर जान्छु भन्ने विश्वास गरेर छिरेँ म चाहिँ।
हजुर, हजुर। हजुर। भनेपछि विश्वास तपाईँसँग बलियो थियो।
हजुर हजुर
आज यसरी होइन मिडियाको तर्फबाट, हाम्रो सन्डे अनलाइन युट्युबको तर्फबाट हाम्रो जति पनि विश्वासी जनहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, अनि उहाँले यो गवाई हेरिरहनु भएको छ। तपाईँ चाहिँ यो गवाईबाट अनि यी हेरिरहनु हुने हाम्रा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ, जो चाहिँ अहिले होइन अथवा जसले प्रभुलाई चिनेको छैन ती व्यक्तिहरूको लागि पनि?
हजुर। विशेष गरी म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, मानिस नमर्ने होइन, मर्नुपर्छ एक दिन सबैजना।
हजुर। हजुर।
प्रभुलाई पाए पनि मर्नुपर्छ, प्रभुलाई नपाएको पनि मर्नुपर्छ। तर प्रभुले पाएको मान्छेहरू चाहिँ मरेर आत्मामा चाहिँ हामी मर्दैनौँ। अनि त्यो कारण चाहिँ म उहाँहरूलाई के भन्छु भने, बिमारी भएर जति पनि हामी हस्पिटलतिर जान्छौँ, जानुपर्छ, त्यो नजानु म भन्दिनँ।
हजुर।
अनि प्रभु नपाएकाहरूलाई भन्छु म सुरुमा, तपाईँहरू एकचोटि प्रभुमा विश्वास गरी हेर्नुहोस्, मण्डलीमा आउनुहोस्। तपाईँहरूले पनि कसैले तपाईँहरूलाई एउटा पर्चा दिनुहोला, कसैले तपाईँहरूलाई सुसमाचार सुनाउन आउला, तपाईँहरूले राम्रोसँग सुनिदिनुहोस्। अनि तपाईँहरूको इच्छा हो त्यो। अनि अर्को कुरा चाहिँ आफूले पनि अनुभव गरेर लिनुपर्छ। अनि फेरि विश्वासीहरूलाई चाहिँ हाम्रो विश्वासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई चाहिँ म के भन्न चाहन्छु भने, उहाँहरूले सुनिरहनु भएको होला, यो समय हेरिरहनु भएको होला होइन।
हजुर, हजुर।
उहाँहरूलाई पनि म विशेष गरी हामीले चाहिँ मुखले मात्र विश्वास गरेको छु भन्ने होइन, हामीले चाहिँ हाम्रो भित्र आत्मादेखि हृदयदेखि नै विश्वास गर्नुपर्छ। हामीले म निको हुन्छु भनेर चाहिँ भित्र हृदयदेखि आउनुपर्छ। अनि कतिपल्ट हामी चाहिँ नि मुखले चाहिँ ठिक्क गर्छौँ र म निको हुन्छु भन्छु, प्रार्थना माग्छौँ, अनि भित्र आत्मामा हाम्रो छैन भनेदेखि चाहिँ त्यो प्रार्थना चाहिँ लाग्दैन।
हजुर, हजुर।
म चाहिँ अझ पनि भन्न चाहन्छु उहाँहरूलाई, भित्र आत्मादेखि प्रभुलाई खोज्नुहोस्, प्रभुसँग तपाईँहरू रुँदै प्रार्थना गर्नुहोस्, माग्नुहोस् तपाईँहरूले, प्रभु मलाई निको पार्नुहोस् भनेर।
हजुर। हजुर। हजुर।
साँच्चीकै प्रभुले म जस्तै निको पारेर सुस्वास्थ्य राख्नुहुनेछ तपाईँहरूलाई। अनि हामी प्रभुका छोराछोरी चाहिँ कहिले पनि हामी चाहिँ डराउनु पर्दैन।
किनभने प्रभु चाहिँ हाम्रो साथमा सधैँभरि भइरहनुहुन्छ। हामी सुत्दा पनि हामीसँगै हुनुहुन्छ भने उठ्दा पनि हामीसँगै हुनुहुन्छ। हामीले पाइला जहाँ जहाँ पाइला चलाउँछौँ त्यहाँ त्यहाँ चाहिँ प्रभु चाहिँ हामी सँगसँगै हुनुहुन्छ भन्न चाहन्छु म।
विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद है, आज यसरी समय मिलाएर आइदिनु भयो। अनि आज चाहिँ हाम्रो माझमा काभ्रे साँगा चर्चबाट सरू श्रेष्ठ आन्टी हुनुहुन्थ्यो। अनि पक्कै पनि आजको गवाई उहाँको सुनेर तपाईँहरू आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। र फेरि पनि तपाईँहरूलाई हामी अर्को नयाँ एपिसोडमा भेट्ने प्रतीक्षा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई जय मसीह।
जय मसीह।